आदरणीय दर्शक श्रोताहरू, तनहुँ रिसिङ गाउँपालिका 4 मधुबन र श्री कालीगण्डकी नदीमा रहेको पक्की पुल 10 सालभरि अल्पत्र अवस्थामा रहेको पक्की पुल भने अहिले जिएनसी सरकार आए लगत्तै नागरिक सरकारका मन्त्री कुलमान घिसिङको आदेशअनुसार अहिले भने मधुबनटार श्री कालीगण्डकी नदीमा पक्की पुल धमाधम रूपमा सञ्चालन हुँदै आएको छ। नागरिक सरकारका मन्त्री कुलमान घिसिङले 2 सालभित्र पक्की पुल सम्पन्न गर्न नसके हुँदी ठेकदारको ठेक्का पनि तोड्ने आदेश पनि दिनुभएको छ। देशैभरि कुलमान घिसिङले जति पनि अल्पत्र अवस्थामा रहेका, 10-15 साल बढी अल्पत्र अवस्थामा रहेका परियोजनाहरूलाई देशैभरि कुलमान घिसिङले आदेश जारी गर्नुभएको छ। अगर समयमै काम पुरा नभए हुँदी उहाँको ठेक्का पनि तोड्ने आदेश दिनुभएको छ। अब सबै देशैभरि ठेकदारहरूलाई अब सचेत रहनुहोला, तपाईँहरूको ठेक्का तोडिने दिन नआओस्। र अहिले मधुबनमा रहेको पक्की पुल भने हामी सबै मधुबनका जनताहरू, सिरकोटका जनताहरूले भने अहिले धमाधम सञ्चालन हुँदाखेरि अब केही हुन्छ है जस्तो हामीले पनि लागिरहेको छ। र हाम्रो गाउँठाउँको विकासले गर्दा हामी सबै हर्षित छौँ। तपाईँहरू के अवस्थामा हुनुहुन्छ, जस्ताको तस्तै कमेन्ट गर्नुहोला।